हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जुन चाहिँ तपाईहरुले पाउनुहुन्छ एल सेपमा। जम्मा यसमा 5वटा कोठा छ साथीहरु, र यसमा जम्मा 2वटा बेडरुम, एउटा हल, एउटा किचन र टोयलेट बाथरुम समेत गरेर तपाईहरुले कम्प्लिट डिजाइन चाहिँ यसमा एल सेपको घर चाहिँ पाउनुहुनेछ है त। साथीहरु, तपाईहरु गाउँमा यस्तै खालको घरको डिजाइन खोजीमा हुनुहुन्छ भने गाउँको लागि ल हेर्नुहोस् त, तपाईहरुको लागि यो डिजाइन एकदम बेस्ट हुन सक्छ साथीहरुलाई। हेर्नुहोस् त, हाम्रो यतातिर जम्मा बेडरुम रहेको छ भने यहाँ चाहिँ हाम्रो आँगन पनि निकालिएको छ र यो भिडियोमा हामीले यो घरको बारेमा सम्पूर्ण डिटेल जान्नेछौँ। फर इक्जाम्पल, हाम्रो घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, कसरी घर बनाउने, साथै यस्तो घर बनाउँदा कति जति खर्च लाग्छ, ती सम्पूर्ण कुरा म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। अब ढिला नगरी सुरु गरौँ साथीहरूलाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा भयो साथीहरू होइन। यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ, यो चाहिँ हाम्रो आँगनको पोर्सन भयो होइन। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ र फाइनली हाम्रो ब्याक एलिभेसन चाहिँ यस्तो देखिने भयो है त। ल, यो थियो हाम्रो घरको चारैतिरको मोहडा साथीहरू। अब चाहिँ हामी एकैछिन कुरा गरौँ यसमा युज हुने म्याटेरियलको विषयमा होइन। ल हेर्नुहोस् त, माथि चाहिँ हाम्रो टिन सेट राखिएको छ साथीहरू, जस्ताको छाना तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ टाइल राखेको छु होइन, क्ले टाइल राखेको छु, तपाईँहरूले त्यो अनुसारले राख्न सक्नुहुन्छ। र यता हेर्नुहोस् त, हाम्रो यो माथिको रुफिङ त भइहाल्यो, तर यो जुन वाल तपाईँहरूले देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो इँटाको गारो लगाइएको छ है त, इँटा र सिमेन्टको गारो लगाइएको छ होइन। ल, यो थियो हाम्रो म्याटेरियलको डिटेल साथीहरू। अब चाहिँ यसमा हामी कुरा गरौँ घरको लेआउट के कस्तो हुन्छ होइन, त्यसपछि चाहिँ हामी अन्य विषयमा कुराकानी गरौँला। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई घरको लेआउट देखाउनको लागि एकछिन रुफ हटाएर देखाउन चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो आँगन हुन्छ साथीहरू। आँगनबाट तपाईँहरूले यसरी स्टेप्स राखिएको छ, यहाँबाट तपाईँहरू बरन्डा पोर्सनमा जान सक्नुहुन्छ भने। ल हेर्नुहोस् त, यो चाहिँ मैले सुरुमै भने यो चाहिँ हाम्रो फ्रन्ट फेस हुन्छ घरको होइन। र यहाँबाट हामी आँगनमा प्रवेश गर्छौँ, आँगनबाट हामी बरन्डामा जान्छौँ र स्टार्टिङमै हाम्रो यहाँ हल राखिएको छ है त। यहाँ चाहिँ लिभिङ रुम राखिएको छ, यहाँ तपाईँहरूले गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले सोफा सेटहरू एरेन्ज गरेको छु। यो चाहिँ तपाईँहरूको लागि गेस्ट रुम हुने भयो। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, गेस्ट रुमको ठ्याक्कै अगाडिको कोठा चाहिँ हाम्रो बेडरुम हुन्छ होइन। यसमा चाहिँ तपाईँहरूले अब गेस्टलाई राख्न सक्नुहुन्छ। यो चाहिँ गेस्ट रुम भनौँ, यो चाहिँ हाम्रो हल भइहाल्यो। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यहाँबाट अगाडि जाने बित्तिकै यो चाहिँ हाम्रो किचन र डाइनिङको लागि मेन डोर भयो, जहाँबाट हामी हेर्नुहोस् त यतापट्टि कर्नरमा चाहिँ मैले किचन रुम राखेको छु भने यो चाहिँ हाम्रो डाइनिङ रुम हुन्छ साथीहरू। र यतापट्टिको अन्तिम यो चाहिँ हाम्रो बेडरुम हुन्छ है त। र यता हेर्नुहोस् त, यतापट्टि बरन्डामा जुन एडजस्ट गरिएको छ यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। यसमा तपाईँहरूले यतापट्टि कोमोड राख्न सक्नुहुन्छ, प्यान राख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो बाथिङ पर्सन हुन्छ होइन। यसरी चाहिँ हाम्रो घरको लेआउट रहेको छ साथीहरू। यसमा हाम्रो जम्मा 1 2 3 4 5 कोठा चाहिँ 5वटा हुने भयो। तर बेडरुमको कुरा गर्नु पर्यो भने साथीहरू, यसमा चाहिँ मैले जम्मा 2वटा बेडरुम, एउटा किचन, एउटा डाइनिङ, एउटा हल छुट्टा छुट्टै गरेको छु है त। कतिपय साथीहरूको त्यस्तो डिमान्ड हुन्छ कि सर एकदम कचाकुचुक भयो डिजाइन होइन, सानो भयो, एकदम क्लियर र अलिक फ्लेक्सिबल खालको डिजाइन लिएर आउनु न भनेर। ल हेर्नुहोस् त, मैले तपाईँहरूको लागि तपाईँहरूकै डिमान्ड अनुसारको घरको डिजाइन लिएर आएको छु होइन। यो अनुसारले तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी एकैछिन लम्बाइ चौडाइको कुरा गरौँ साथीहरू, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सनको कुरा गर्छौँ र फाइनली बजेट कति लाग्छ ती सम्पूर्ण कुराहरू गर्छौँ है त। सुरुमै मैले तपाईँहरूलाई भने यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा रहेको छ होइन। अगाडिको मोहरामा हाम्रो यो जुन एल सेप यतापट्टि निकालिएको छ त्यसको साइज कति रहेको छ ल हेर्नुहोस् त, बाहिरी डाइमेन्सन यो चाहिँ हाम्रो 12 फुट 3 इन्च भयो साथीहरू। र बरन्डा समेत कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, बरन्डा समेत हाम्रो 18 फुट 3 इन्च चाहिँ यसको चौडाइ रहेको छ। त्यसै गरी हाम्रो घरको लम्बाइ हेरौँ त साथीहरू, लम्बाइ चाहिँ हाम्रो कति रहेको छ भने 36 फुट राखिएको छ है त। घरको हाम्रो यो घरको लम्बाइ चाहिँ 36 फुट राखिएको छ। र यो जुन एल सेप निकालिएको छ बरन्डा समेत गरेर यसको लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ जम्मा यहाँ 18 फुट राखिएको छ भने यतापट्टि कति छ भने ल हेर्नुहोस् त, यतापट्टि चाहिँ हाम्रो 16 फुट 9 इन्च रहेको छ। त्यसै गरी साथीहरू यतापट्टिको एल सेपको जुन चौडाइ राखेको छ त्यसको हाम्रो डाइमेन्सन छ 19 फुट र यतापट्टिको जुन हाम्रो लम्बाइ छ, सरी यतापट्टिको हेरौँ है त। ल हेर्नुहोस् त, यो जुन लेन्थ रहेको छ यसको हामी कुरा गर्छौँ र यसको लेन्थ रहेको छ जम्मा 35 फुट है त। ल यो थियो हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल साथीहरू। र यसरी हामीले घर लेआउट गर्दा हैन, यति लम्बाइ चौडाइ घर बनाउँदा यसले चाहिँ जम्मा आँगन बाहेकको कुरा गर्दैछु म है त। यो घरको मात्रै क्षेत्रफल कति ओगट्छ भने 975 स्क्वायर फुट चाहिँ यो घरले ओगट्ने भयो है त। र यसमा साथीहरू तपाईहरुले घर बनाउँदा हाम्रो यो घरमा चारैतिरको मोडामा हेर्नुस् त, मैले यहाँ चाहिँ झ्याल राखेको हुनाले हैन, यसमा चाहिँ तपाईहरुले साथीहरू सेट ब्याक राख्नुपर्ने हुन्छ हैन। सेट ब्याक कति राख्ने त भन्दा तपाईहरुले मिनिमम 5 फुट आफ्नो सेटब्याक जग्गा छोडेर मात्रै घर बनाउनु होला है त। ल यो थियो मेरो सजेसन। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू, हामीले यतिको घर बनाउँदा अब बाहिरी डाइमेन्सन त हामीले जानिसक्यौँ, तर भित्री डाइमेन्सन के कति राख्ने त। ल हेर्नुहोस् त, फेरि म तपाईँहरूलाई घरको रूप हटाएर एकचोटि देखाउन चाहेँ। ल हाम्रो बरन्डा अहिले कति थियो स्पान त जानिसक्यो, म फेरि तपाईँहरूलाई सरसर्ती दोहोऱ्याएँ, भिडियो धेरै लामो हुँदै गएको छ साथीहरू, म तपाईँहरूलाई छोटकरीमा भन्छु है त। बरन्डाको स्पान हाम्रो 6 फुट राखेको छ साथीहरू। अब चाहिँ हामी हलको कुरा गर्छौँ र हलको साइज हेर्नुहोस् त 11 फुट यसको लम्बाइ भयो साथीहरू। चौडाइ कुरा गर्नुपर्दा यसमा चौडाइ चाहिँ 11 फुट 2 इन्चको राखिएको छ। सिमिलरली यतापट्टिको बेडरुम कुरा गरौँ साथीहरू, बेडरुमको स्पान पनि 11 फुट राखिएको छ र यसको लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ चाहिँ यसमा 11 फुट 2 इन्चको राखिएको छ। त्यसै गरी किचनको कुरा गरौँ साथीहरू, किचनको स्पान हेर्नुहोस् त 10 फुट 4 इन्च यसको चौडाइ भयो र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 11 फुटको राखिएको छ। त्यसै गरी यो किचन रुम हेरौँ त साथीहरू, किचन र डाइनिङ होइन, किचन त हामीले भर्खर हेऱ्यौँ, डाइनिङ कुरा गरौँ। डाइनिङको चौडाइ हेर्नुहोस् त 10 फुट 6 इन्चीको राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ 10 फुट 4 इन्चको राखिएको छ। र हाम्रो अन्तिम बेडरुम रहेको छ साथीहरू, यसको साइज हेरौँ त, यसको लम्बाइ 11 फुट राखिएको छ भने चौडाइ चाहिँ हाम्रो यसमा 10 फुट 4 इन्चको राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ र टोयलेट बाथरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ साथीहरू तपाईहरुले यतापट्टि चाहिँ कमोड सेट गरेर यतापट्टि चाहिँ सावरहरू सेट गर्न सक्नुहुन्छ हैन। र यसको हामी कुरा गर्दैछौँ स्प्यानको, त यसको हेर्नुहोस् त चौडाइ चाहिँ यसमा 4 फुट 7 इन्चको राखिएको छ भने यसको लम्बाइ चाहिँ साथीहरू यसको लम्बाइ चाहिँ 6 फुट 7 इन्चको राखिएको छ। र यतापट्टिको बरन्डाको हामी स्प्यानको कुरा गरिहालौँ त एकचोटि। यतापट्टिको हेर्नुहोस् त, यतापट्टि पनि 6 फुट नै राखिएको छ। र मैले चाहिँ यहाँ हेर्नुहोस् त भर्टिकल पोस्ट बरन्डाको होइन काठको राखेको छु। तपाईहरुले अब कङ्क्रिटिङ पनि गर्न सक्नुहुन्छ अथवा इँटाकै पनि लगाउन सक्नुहुन्छ होइन। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन साथीहरू। अब चाहिँ हामी एकैछिन वालको विषयमा कुरा गरौँ त। यसमा चाहिँ साथीहरू तपाईहरुले डिजाइन गराउँदा त्यहाँको इन्जिनियरले दिएको नर्म्स हिसाबले नै हामीले मोटार कतिको युज गर्ने त्यो चाहिँ तपाईहरुले प्रयोग गर्नुहोला रेसियो होइन। र यसमा वाल थिकनेस कुरा गर्नुपर्दा बाहिरी वालको सबैको थिकनेस हाम्रो 10 इन्चको राखेको छ भने हाम्रो यतापट्टिको हेर्नुहोस् त यो यसलाई तपाईँले 5 इन्च गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले 5 इन्च गर्न सक्नुहुन्छ अथवा 10 इन्च गर्न सक्नुहुन्छ। यो चाहिँ यसको पार्टिसन वाल चाहिँ हाम्रो 5 इन्चको रहेको छ है त। र प्लिन्थ हाइटको कुरा छ भने साथीहरू प्लिन्थ हाइट चाहिँ मैले यहाँ 3 फुट राखेको छु। तपाईँहरूको त्यहाँ जग्गाको अवस्था कस्तो छ त्यो हिसाबले तपाईँहरूले प्लिन्थ हाइट चाहिँ डिसाइड गर्नु होला। मिनिमम तपाईँहरूले घर बनाउँदा रोड लेभलभन्दा 1-1.5 फुट माथि उठाएर आफ्नो प्लिन्थ हाइट चाहिँ कुर्सी लेभल चाहिँ राख्नु होला है त। अब चाहिँ कुरा गर्छु म ओपनिङको कुराहरू साथीहरू। बाहिरी यतापट्टि हेर्नुहोस् त, बाहिरी जुन तपाईँहरूले झ्याल देखिराख्नु भएको छ यतापट्टि होइन, 1 2 3 4 होइन 5, त्यसै गरी 6, यो 6वटा झ्याल चाहिँ हाम्रो 5 फुट बाई 5 फुटको राखिएको छ भने यो चाहिँ तपाईँहरूले 2 फुट बाई 3 फुट, 2 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मैले अगाडिको फेसमा 2 फुट बाई 5 फुटको झ्याल राखेको छु। यसरी तपाईँहरूले त्यो हिसाबले राख्न सक्नुहुन्छ। र बाँकी ढोका चाहिँ हाम्रो जम्मा 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ भने टोयलेट बाथरुममा चाहिँ तपाईँहरूले एउटा लङ टाइपको भेन्टिलेसन आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै भित्री डिटेल साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ यसमा यति घर बनाउँदा कति यति खर्च लाग्छ, बजेट कति लाग्छ त है त। ल हेर्नुहोस् त साथीहरू, यतिको घर तपाईँहरूले पुरै चिटिक्क फिनिसिङ है त, ए टु जेड सबै फिनिसिङ गर्दा तपाईँहरूलाई टाइल, पेन्टिङ, प्लास्टर होइन सबै कम्प्लिट गरेर यसमा तपाईँहरूलाई 15 देखि 16 लाखसम्म एकदम पाइप पर्ने सजिलो ठाउँमा खर्च लाग्न सक्छ भने साथीहरू तपाईँहरूले ठेकेदारलाई ठेक्का दिएर घर बनाउन लाउनुहुन्छ भने ठेकेदारले आफ्नो प्रफिट ओभरहेड सबै जोड्ने भएकोले त्यसमा चाहिँ तपाईँहरूको खर्च थपिन सक्छ है त। अब ठेकेदारले कतिको प्रफिट लिन्छ त्यो हिसाबमा डिपेन्ड हुन्छ होइन, जे होस् त्योभन्दा चाहिँ बढी खर्च पर्न जान्छ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै, मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरू समक्ष तुरुन्तै भिडियो पुगोस् है त।
हस् साथीहरु, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.